विगत 3 हप्तादेखि जारी रहेको लकडाउनका कारण मानिसहरू आफ्नो दैनिकी कामकाज गर्न पाएका छैनन्। सहरमा बस्नेले खाद्यान्न किन्नका लागि खाद्यान्न पसलहरू खुलेको भए तापनि ग्रामीण भेगमा बसोबास गर्ने मजदुर र अति विपन्न परिवारका मानिसहरूलाई यति बेला निकै सकस परेको छ। पोखरा महानगरले केही दिन अगाडि महानगरभित्र 33वटै वडाका जनताका लागि राहत स्वरूप खाद्यान्न वितरण गरेको भए तापनि त्यसले मजदुर र अति विपन्न परिवारमा खाद्यान्न पुग्न कठिन रहेको छ। त्यस्तै घटना पोखरा महानगरपालिकाको 20 नम्बर वडाको साबिक मौजा गाविसमा पनि केही घरधुरीका अति विपन्न र मजदुर परिवारका मानिसहरूलाई खाद्यान्न सामग्री प्रदान गरेको भए तापनि अधिकांश मजदुर अनि अति विपन्न आर्थिक अवस्था कमजोर भएका मानिसहरू कतिपय भने राहत पाउनबाट वञ्चित हुन पुगे। त्यसलाई मध्यनजर गरेर पोखरा महानगरपालिकाका 20 नम्बर वडाका वडा अध्यक्ष सिम गुरुङले आफूले पाएको सरकारी सेवा सुविधाको रकमबाट 75 घरधुरी परिवारका अति विपन्न र मजदुरहरूलाई खाद्यान्न सामग्री वितरण गरेका छन्। स्थानीय चुनावमा भाग लिँदै गर्दा जनप्रतिनिधि चुनिएर आएपछि राज्यको कुनै पनि सेवा सुविधा उपभोग नगरिकन जनतालाई नै लाभ हुने गरी खर्च गर्ने वचनबद्धता व्यक्त गरेका वडा अध्यक्ष सिम गुरुङले साँच्चै नै यति बेला मुलुकमा खाद्यान्नको संकट परिरहेका बेला अति विपन्न र मजदुर गरी बिहान कमाएर बेलुका छाक टार्ने जनताको घरमा चुलो बाल्न सफल भएका छन्। गुरुङले कोरोनाको संक्रमणको विकराल अवस्थाका कारण मुलुकमा लकडाउनका कारण बिहान बेलुका छाक टार्नै धौधौ भएका अति विपन्न र मजदुरका परिवारलाई लक्षित गरी 1,20,000 बराबरको खाद्यान्न वितरण गर्ने अभियानमा अगाडि बढेका हुन्। सोही अनुरूप साबिकको मौजा गाविसको 72 घरधुरीमा विपन्न तथा मजदुर र कास्की बाहिरबाट सडकमा मजदुरी काम गर्दै आएका ओखलढुङ्गाका 3 जना मजदुरलाई खाद्य सामग्री प्रदान गरे। विगत 3 महिनादेखि साबिकको मौजा जाने सडक खण्डमा काम गर्दै आएका ओखलढुङ्गाका 3 जना कामदार मजदुरले समेत वडा अध्यक्ष गुरुङले वितरण गरेको राहत प्राप्त गरे। 3 महिनादेखि सडकको काम गर्दै आएका भए तापनि पछिल्लो 3 हप्तादेखि लकडाउन जारी हुँदा नौलो ठाउँमा रहेका उनीहरूले खाद्यान्नको अभावमा सिस्नु खोलाको छेउमा पाइने जलुका लगायतका सागपातको भरमा दिन बिताउन परिरहँदा वडा अध्यक्षले आफ्नो तर्फबाट खाद्यान्न वितरण गरेर आफूहरू भोकभोकै बस्ने समस्या टरेको इन्द्र सिंह लामाले बताए। आफूहरूलाई सडक निर्माण कम्पनीले ठेकेदारले समेत वास्ता नगरेको र घर फर्कन पैसा अभाव र टाढा भएकाले निकै दुःख कष्टका साथ दिन बिताइरहँदा वडा अध्यक्षबाट प्रदान गरेको चामल, दाल, नुन र तेलले अब 1 महिनासम्म खान पुग्ने समेत लामाले बताएका थिए।
ल म इन्द्र लामा हो। हामी यो बाटो गोरेटो बनाउनुको लागि आएको, तर हामी यसो गरेर कोरोना भाइरस लाएर भनेर चाहिँ हाम्रो ठेकदार सेकदार आएन, हामीले खानापिना पाएन, हामी दुःख पाएर यहाँ जो सबभन्दा कुरो सरकारले यहाँ जसरी पनि कमिटीहरूले चाहिँ हामीलाई अलिकति सहयोग गरेर हामी साथ राखेको छौँ। हाम्रो ठेकदारहरूले हामी मजबुरीलाई कामदारलाई हेरेन, हामी दुःख पायो, यसै गरेर उहाँहरूलाई दिएर साथ राखेका छौँ। खोला खाली सिस्नु हरेक रङ यसो गरेर खाएर पनि प्राण राखेको छु यतिखेरसम्म। अब के गर्छन् हामी केही जान्दैन, मर्छौँ कि बाँच्छौँ थाहा छैन हजुर। नमस्कार। हामी बसेको यतिखेर चाहिँ भयो 3 महिना भयो हजुर। 1.5 महिना त हामीले कामै गरेको छैन, 1 महिना काम गरेको छौँ। यसरी हामीले दुःख पाएर जाउँ भनेदेखि हामीले हिँड्ने ठाउँ पनि छैन, 1 रुपियाँ भाडा पनि छैन। हामीले यो दुःख पाएर यतिकै अल्झेर बस्दा हाम्रो समितिहरूले यसरी सहयोग गर्दामा हामीलाई यति सहयोग गर्दामा हामीले प्राण राखेको छ। हामी चाहिँ यतिखेर यो दुःख गरेर बसेको पहिलेको रात हामीलाई थाहा थिएन, हामीले बुझेन, हामीले जानेन। अहिले वडाको अध्यक्षहरूले सबैहरूले हाम्रो यो पत्रिकाहरूले सबैले आफ्नो घर गिरस्थानमा सोधी सोधी ल्याएर दिएर हामी प्राण राखेर चाहिँ राम्ररी चाहिँ सङ्कटमा भएको छौँ।
लामा जस्तै पोखरा 20 आँटीघरका आइतसिंह परियार र कुमारी परियारले पनि आफूहरू लकडाउनका कारण दैनिक मजदुरी गर्न नपाएर मजदुरी काम गर्न नपाउँदा घरको चुलोमा आगो बोल्न समेत धौधौ भइरहेको अवस्थामा यसअघि महानगरबाट वितरण गरेको राहत नपुग्दा निकै नै पीडा खेपिरहँदा वडाध्यक्षले स्वयंले आफ्नै सेवा सुविधाबाट आफूहरू जस्तो मजदुर वर्गलाई राहत वितरण गरी भोकभोकै बस्नबाट छुटकारा मिलेको पनि बताउँछन्।
कुमारी।
नाम कुमारी विक होइन?
विक।
राहत पाउनुभयो नि?
कतिजना छ तपाईँको परिवारमा?
म एउटै छ, छुट्याएर बस्छु।
तपाईँ एउटै हुनुहुन्छ है?
एकल महिला बिचरा, एकल महिला हुनुहुन्छ।
छोराबुहारी सब छुट्टै छन्, म एउटै छु।
हजुर।
अब त्यस्तै होला नि त, छोरछोरी पाएन त्यही हो।
अनि अहिले राहत पाउनुभयो नि, कस्तो लागिरहेछ हजुरलाई राहत पाउनु?
हजुर, राम्रो राम्रो, मलाई त्यो जति राम्रो केही लागेन भयो क्या, भत्ता पनि पाइस्।
हो नि, कसैलाई धन्यवाद दिनु छ?
कति रुन्छु भयो,
ल।
कति रुनु लाग्छ। ऊ सरलाई थाहा छ, घरिघरि दुखिरहन्छु, उनलाई नै थाहा छ। भएर अब के गर्ने।
वडा अध्यक्ष गुरुङले आफ्नो वडावासीमा कोरोनाको महामारीका कारण भोकभोकै बस्न बाध्य भएका अति विपन्न र मजदुर वर्गका परिवारलाई आपतको घडीमा खाद्यान्न वितरण गरी ठूलो राहत प्रदान गरेको स्थानीय समाजसेवी दुर्गाबहादुर गुरुङले बताउँछन्।
नमस्ते, मेरो नाम दुर्गाबहादुर गुरुङ। म चाहिँ यो आँटेघर टोलको चाहिँ एउटा समाजसेवी हो। र गएको बेलामा चाहिँ अब महानगरबाट चाहिँ राहत ल्याउँदाखेरि चाहिँ अब धेरै अब गरिब गाउँको चाहिँ अब काम गरेर बिहान काम गरेर बिहानै खाने, बेलुका काम गरेर बेलुकै खाने किसानहरू हुनुहुन्छ, जनताहरू, उहाँहरूलाई चाहिँ अब त्यो छुटेको थियो र वडा अध्यक्षले आफूले यो राहतको व्यवस्थापन गरेर आज यहाँसम्म आएर वडाको चाहिँ अब सचिव लगायत हाम्रो प्रकाश भाइ, हाम्रो यो गाउँको समाजसेवी हो उहाँ पनि, र हाम्रो अरू सरहरू सबै आएर उहाँहरूले चाहिँ यो राहत चाहिँ यहाँ आएर वितरण गरिदिनु भएको छ। र किसानहरूले दुई छाक भए पनि अब राम्रो चामल र अब दाल, त्यसपछि केराउ, चना उहाँहरूले चाहिँ यसरी वितरण गरिदिनु भएको छ। त्यो पाउँदाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्छ र मेरो तर्फबाट र मेरो गाउँको तर्फबाट र राहत पाउने जनताहरूको तर्फबाट वडा अध्यक्ष लगायत वडाको टिम र हाम्रो प्रकाश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साबिकको मौजा गाविसमा अधिकांश दलित बस्ती भएको र उनीहरूमध्ये कतिपय घरबारविहीन दिउँसो कमाएर बेलुका छाक टार्न धौधौ भएका अधिकांश विपन्न वर्गका परिवारले वडा अध्यक्षद्वारा वितरण गरेको राहत स्वरूपको खाद्यान्न सामग्री पाएको गुरुङले बताए। वडा नम्बर 20 का अध्यक्ष गुरुङले आफूले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार दिने क्रममा आफूले गरेको बाचा स्वरूप आफ्नो वडावासीलाई कोरोनाका कारण लकडाउनमा बस्न बाध्य भई भोकै पर्ने अवस्थाका विपन्न र मजदुरलाई राहत वितरण गरेको बताए। पहिलो चरणमा साबिकको मौजा गाविसमा 76 परिवारलाई खाद्यान्न वितरण गरेको र दोस्रो चरणमा साबिकको भलाम गाविसमा अति विपन्न र मजदुर वर्गलाई खाद्यान्न वितरण गर्ने बताएका छन्।
स्थानीय चुनावमा जब म चुनावमा होमिएको अवस्थामा मैले राज्यबाट पाउने सेवा सुविधालाई त्यहाँको स्थानीय जनतामा अथवा त्यहाँको विकास निर्माणमा चाहिँ मैले जुन खालको चाहिँ लगाउने भनेर मैले चाहिँ घोषणा गरेका थिएँ, त्यसको ठ्याक्कै आज यो देश नै यो विषम परिस्थितिमा यो कोरोना भाइरस यानि कि कोभिड-19 को यो सन्दर्भमा राज्यले एउटा राहतको प्याकेज सुरु गरेको अवस्थामा र महानगर स्वयंले राहत प्याकेज घोषणा गरेर हामीले एक हिसाबले महानगरबाट 224 जनालाई हामीले 24 घर परिवारलाई हामीले राहत प्याकेज यहाँ फुल प्याकेज र हाफ प्याकेजमा हामीले वितरण गऱ्यौँ। र त्यहाँ वितरण गर्दाखेरि विविध कारणवश छुटेका त्यहाँका ज्याला मजदुरी, त्यहाँका एकदम विपन्न वर्गका सुकुम्बासीहरूलाई पनि त्यहाँको धेरै गुनासो आएको हुनाले आज मैले यो सन्दर्भमा आफूले पाएको सेवा सुविधाबाट कट्य हुने गरेर यो राहत प्याकेज लगेर आज करिबन आजको दिनमा हामीले 76 जना घर परिवारलाई हामीले राहत प्याकेज हामीले वितरण गऱ्यौँ। जहाँसम्म लाग्छ यो थोरै सानै भए पनि त्यहाँका ती गरिब विपन्न वर्गका र ज्याला मजदुरी गरेर र त्यहाँका सुकुम्बासीहरूलाई केही राहत मिलेको छ भन्ने मैले महसुस गरेको छु। र यो वितरण कार्यक्रम जारी नै छ र यो पोखरा महानगरपालिका वडा नम्बर 20 अन्तर्गत हामीले आज साबिक मौजा गाविसमा हामीले यो वितरण गऱ्यौँ भने यसको फेरि साबिक भलामा पनि यसको वितरण कार्यक्रम जो महानगरले तोकेको मापदण्डभित्र रहेका छन् उहाँहरूलाई पनि निश्चित रूपमा चाहिँ हामीले यो वितरण चाहिँ जारी गर्नेछौँ। त्यसो भएको हुनाले सम्पूर्ण वडा नम्बर 20 वासीहरू कोही यस्तो पिर मर्का अथवा यो लकडाउनले गर्दा कोही भोकै नहुन् भनेर मैले पनि आफ्नो हिसाबबाट यो खालको चाहिँ कार्यक्रम अगाडि सारेको छु। र यहाँहरू कसैलाई त्यस्तो खालको समस्या परेको खण्डमा स्वयं मलाई फोन गरेर यहाँले चाहिँ आफ्नो चाहिँ समस्या राख्न सक्नुहुन्छ।
र मैले सकेसम्म मेरो हिसाबबाट पनि मैले यहाँहरूलाई सहज अथवा यो लकडाउनको पिरियडमा मैले सक्ने सहयोग यहाँहरूलाई दिने प्रतिबद्धता जाहेर गर्दछु।
वडाध्यक्ष गुरुङले जस्तै अन्य जनप्रतिनिधिले पनि आफ्नो कार्यकालको मात्र नभई केही महिनाको मात्र सेवा सुविधा यसरी आपद परेको घडीमा गरिब तथा अति विपन्न परिवारका लागि खर्च गर्ने हो भने पक्कै पनि यो समयमा धेरैभन्दा धेरै जनताले राहत पाउने थिए।
हर पलको सहयात्री मेरो साथी टिभी।